बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, बीएमएच टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल मंसिर 13 गते शुक्रबार, तदनुसार सन् 2019 नोभेम्बर 29 तारिक मार्गशीर्ष शुक्ल पक्ष तृतीया तिथि, मूल नक्षत्र, शूल योग, तैतिलकरण, आनन्दादि योगमा स्थिर योग। आज चन्द्रमा धनु राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहला त त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावले गर्दा पठन पाठनमा राम्रो हुनेछ। आँट साहस पराक्रममा वृद्धि हुनेछ। जस्तोसुकै काम पनि राम्ररी गर्न सक्छु भन्ने हिम्मत बढेर जानेछ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाउने देखिन्छ। यात्रामा केही तनाव झेल्नु पर्ने अवस्था नआउला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला। तपाईँले आज विशेष गरी शिवजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी जग्गा जमिन सम्बन्धी भएको जुन विवाद थियो त्यो विवाद समाप्त हुनेछ। मान सम्मानमा विशेष उपलब्धि हासिल हुनेछ। वैदेशिक यात्राको राम्रो योग देखिन्छ। मनोरञ्जनतिर मन आकर्षित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पराक्रम बढेर जानेछ। विद्यामा विशेष मेहनत गर्नुपर्ने देखिन्छ। आफूले जोगाइराखेको धन सम्पत्ति केही नोक्सान हुन सक्छ, हराउन सक्छ, एकदम होस पुर्याउनु पर्ला। सन्तानबाट राम्रो सुखको योग देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। विभिन्न प्रकारका अवसरहरू तपाईँलाई खोजी खोजी आइपर्नेछ। भाग्यले पनि राम्रोसँग साथ दिएको छ। सानो प्रयासले ठुलो उपलब्धि हासिल हुने देखिन्छ। दाम्पत्य जीवनमा भएको जुन खटपट थियो त्यो समाप्त भएर सुमधुर सम्बन्ध कायम हुने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अलिकति मानसिक द्विविधात्मक अवस्था देखिनेछ। म यो गरौँ कि त्यो गरौँ भन्ने एक प्रकारको चाहिँ दोधारले गर्दाखेरि ठ्याक्कै यही गरौँ भन्न नसक्दा अलिकति राम्रा खालका कामहरू, राम्रा खालका अवसरहरू गुम्न सक्छन्। त्यसमा विशेष विचार पुर्याउनु पर्ने देखिन्छ आज। पारिवारिक माहौल भने अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसायबाट राम्रो प्रगति गर्न सकिने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले तपाईँको बौद्धिक क्षेत्र विशेष रहेको देखिन्छ आज। कृषि चौपायाबाट भने नसोचेको हानि बेहोर्नु पर्ला, होस पुर्याउनु पर्नेछ। यात्रामा विभिन्न प्रकारका सकसको सामना पनि गर्नुपर्ने देखिन्छ आज। साथसाथै नसाको समस्याले पनि तपाईँलाई दुःख दिनेछ। मन अत्यन्त चञ्चल हुने देखिन्छ आज। तपाईँले आज विशेष गरी गणेश सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने मात्रै दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको शुभ प्रभावले गर्दा तपाईमा भएको कलाकारिता, क्षमता, सृजनशीलताले विशेष स्थान ओगट्ने देखिन्छ। अब्बल पनि बन्नेछ। राम्रा राम्रा अवसरहरू तपाईलाई खोज्दै खोज्दै आउने देखिन्छ। व्यापार व्यवसायबाट भन्दा विशेष गरी तपाईँको आफ्नो पराक्रम, आफ्नो पौरख र आफ्नो जुन विचार हो, आफ्नो जुन दूरदर्शिता हो, त्यसबाट तपाईँलाई धेरै नै माथि पुर्याउने देखिन्छ आज। अध्ययन अध्यापन अत्यन्त राम्रो रहेको देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी अनावश्यक झैझमेलामा फस्ने देखिन्छ। आफूले नगरेको चाहिँ भनौँ आरोप प्रत्यारोपको सामना गर्नुपर्ने देखिन्छ। विशेष गरी सन्तानबाट भने राम्रो सुखको योग देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ। तपाईँलाई अलिकति विशेष गरी भित्री वासनाले चाहिँ अलिकति सताउन सक्छ। तपाईँले पनि विशेष गरी शिवजी र गणेशजीको आराधना गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी तपाईँलाई स्वास्थ्यको समस्याले दुःख दिने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। जसबाट विशेष आश गर्नुभएको थियो उसले केही पनि नगर्दा अलिकति निराशामा तपाईँको आजको मध्याह्नसम्मको समय चाहिँ व्यतीत हुने देखिन्छ। त्यस पछाडि अलिकति दूरदर्शिता, अलिकति विवेकको प्रयोग गर्नाले तपाईँमा विशेष प्रकारको चाहिँ भनौँ एउटा दृष्टि भनौँ एक प्रकारको विशेष प्रकारको ज्ञानको उदय पनि हुने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सन्तानबाट विभिन्न प्रकारको तनाव झेल्नुपर्ने अवस्था आउनेछ। कामकाजबाट पनि त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। साथीभाइहरू चाहिँ भनौँ टाढिन सक्छन्। अलिकति तपाईँको स्वार्थपरक बोलीले गर्दाखेरि सहयोगी हातहरू पनि अलिकति परपर हुन सक्छ। तपाईँले विशेष गरी ओम नमः शिवाय जप्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज पद प्रतिष्ठा राम्रोसँग मिल्ने देखिन्छ। धार्मिक क्रियाकलापमा मन सरिक हुने देखिन्छ। मनोरञ्जनमा मन रमाउनेछ। अलिकति दान पुण्य धर्म गरौँ, मरेर के लानु छ र सबैसित समान व्यवहार गरौँ, अलिकति छुचो बोली नबोलौँ भन्ने तपाईँको मनमा लाग्छ। तर मनको र तपाईँको बोलीको र तपाईँको व्यवहारको एक प्रकारको भनौँ चाहिँ फरकपनले गर्दाखेरि अलिकति तपाईँलाई विश्वास गर्नेहरू, तपाईँप्रति सद्भाव राख्नेहरू टाढिन सक्छन्। तपाईँले पनि आज विशेष गरी शिवजीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले पद प्रतिष्ठा बढेर जानेछ। खानपानमा विभिन्न प्रकारको भनौँ अलिकति चाहिँ होस पुर्याउनु पर्ने अवस्था देखिन्छ। जस्तो भए त्यस्तै खानाले पेट सम्बन्धी समस्याले दुःख दिन सक्छ। सन्तान पक्षबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। टाढाबाट अलिकति मन खिन्न हुने, दुःखद समाचार पनि सुन्नुपर्ने अवस्था देखिन्छ आज। तसर्थ तपाईँले आफ्नो कुलदेवी देवताको पूजा अर्चना गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव अथवा कुनै विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त आनन्दमय बनोस्। जय होस्।